मानौँ तपाईँ बेलायतमा निकै राम्रो तलब कमाइरहनु भएको छ, आफ्नो करियर बनाउँदै हुनुहुन्छ र सायद आफ्नो ILR, indefinite leave to remain वा स्थायी बसोबासको योजना पनि बनाउँदै हुनुहुन्छ। तर अचानक नियम परिवर्तन भयो र तपाईँले यहाँ स्थायी हुनका लागि धेरै लामो समय कुर्नुपर्ने भयो भने के तपाईँ अझै पनि त्यहाँ बस्नुहुन्छ? एउटा नयाँ विश्लेषण अनुसार यो केवल के होला भन्ने काल्पनिक अवस्था मात्र रहेन। बेलायतका उच्च आय भएका आप्रवासीहरू अब देश छोड्न थाल्न सक्छन् र रोचक कुरा के छ भने यसको कारण जागिर वा तलब होइन, बरु ILR र बसोबास सम्बन्धी अध्यागमन नियमहरू हुन्। The गार्जियनमा प्रकाशित हालैको एउटा रिपोर्टले बेलायतमा आप्रवासीहरूको व्यवहारका बारेमा केही रोचक तथ्यहरू बाहिर ल्याएको छ। यस विश्लेषण अनुसार उच्च आय भएका आप्रवासीहरू अन्य समूहको तुलनामा बेलायतमा स्थायी रूपमा बस्ने सम्भावना कम हुन्छ। यहाँ उच्च आय भन्नाले वर्षको 1,25,000 पाउन्ड वा सोभन्दा बढी कमाउने मानिसहरूलाई जनाउँछ। यसको मुख्य कारण केवल पैसा होइन, ग्लोबल मोबिलिटी, विश्वव्यापी गतिशीलता हो। यस्ता व्यक्तिहरूसँग अन्तर्राष्ट्रिय करियरका धेरै विकल्प हुन्छन्। उनीहरू एउटै देशमा सीमित हुँदैनन्। उनीहरू अमेरिका, युरोप, मध्यपूर्व वा अन्य क्षेत्रहरूमा जान सक्छन्, जहाँ अवसरहरू राम्रा हुन सक्छन् वा बसोबासका नियमहरू सजिला हुन सक्छन्। त्यसैले जब बेलायत जस्तो देशले बसोबासका नियमहरू कडा बनाउने वा समय बढाउने कुरा गर्छ, तब त्यसले स्वाभाविक रूपमा उनीहरूको निर्णय प्रक्रियामा प्रभाव पार्छ। रिपोर्टले अर्को महत्त्वपूर्ण कुरा पनि औँल्याएको छ, सबै आप्रवासी समूहहरूको व्यवहार एकैनासको हुँदैन। उदाहरणका लागि नर्सहरूको हकमा बेलायतमा रिटेन्सन रेट, बसोबास दर धेरै बलियो छ, अर्थात् उनीहरूको ठूलो हिस्सा लामो समयसम्म बेलायतमा बस्छन्। तर अर्कोतर्फ प्राज्ञिक व्यक्तिहरू र उच्च गतिशील पेसाकर्मीहरू राम्रो अवसर जहाँ छ त्यहीँ जाने सम्भावना बढी हुन्छ। त्यसैले यो सबैजना बस्ने वा सबैजना छोड्ने भन्ने सरल अवस्था होइन, यो पेसा, लचिलोपन र दीर्घकालीन लक्ष्यहरूमा निर्भर गर्दछ। अब यसलाई बेलायत सरकारको कदमसँग जोडेर हेरौँ। gov.ukमा प्रकाशित आधिकारिक मार्गदर्शन अनुसार सरकार अध्यागमन नियन्त्रणलाई थप कडा बनाउन र स्थायी बसोबासका लागि लाग्ने समयको संरचनालाई पुनरावलोकन गर्न चाहन्छ। हाल धेरै आप्रवासीहरूले बेलायतमा करिब 5 वर्षको निरन्तर बसाइपछि ILR पाउँछन्। तर the गार्जियनको रिपोर्ट अनुसार यो अवधि बढाउने छलफल भइरहेको छ। केही प्रस्तावहरूमा यो अवधि 10 वर्षसम्म पुग्न सक्ने सम्भावना छ। एकछिन सोच्नुहोस्, ILR केवल एउटा भिसाको चरण मात्र होइन। धेरै आप्रवासीहरूका लागि यसले स्थिरता, सुरक्षा र बेलायतमा आफ्नो जीवन व्यवस्थित रूपमा बसाउन सक्छु भन्ने महसुस गराउँछ। यसले घर किन्ने, परिवार ल्याउने, जागिर परिवर्तन गर्ने र दीर्घकालीन भविष्यको योजना बनाउने जस्ता निर्णयहरूलाई असर गर्छ। त्यसैले जब त्यो समयसीमा लामो वा अनिश्चित हुन्छ, यसले केवल कागजी प्रक्रियालाई मात्र होइन, जीवनका महत्त्वपूर्ण निर्णयहरूलाई नै प्रभावित गर्छ। उच्च आय भएका व्यक्तिहरूका सन्दर्भमा यो झन धेरै महत्त्वपूर्ण हुन्छ, किनकि उनीहरूसँग विकल्पहरू हुन्छन्। यदि उनीहरूले अर्को देशमा छिटो वा स्थिर बसोबासको बाटो देखे भने उनीहरू सजिलै सर्न सक्छन्। त्यसैले चिन्ता मानिसहरू तुरुन्तै छोडेर जालान् भन्ने होइन, बरु दीर्घकालीन प्रभावको हो। यदि बसोबास गर्न गाह्रो भयो वा धेरै समय लाग्यो भने के बेलायत बिस्तारै विश्वका उत्कृष्ट प्रतिभाहरूका लागि कम आकर्षक बन्दै जाला? जब हामी यसलाई फराकिलो दृष्टिकोणबाट हेर्छौँ, यो केवल अध्यागमनको सङ्ख्याभन्दा धेरै ठूलो प्रश्न बन्छ। यो प्रश्न बेलायतको विश्वव्यापी प्रतिस्पर्धात्मक क्षमताको हो। मानिसहरू केवल जागिरका लागि मात्र बेलायत आउँदैनन्। उनीहरू एउटा योजना, भविष्य र अन्त्यमा ILR र नागरिकता लिने लक्ष्यका साथ आउँछन्। त्यसैले यदि त्यो बाटो नै महत्त्वपूर्ण रूपमा परिवर्तन भयो भने यसले मानिसहरू यहाँ लामो समय बस्ने बारे सोच्ने तरिकामा स्वाभाविक रूपमा असर पार्छ।